रूपमा आमा समूह र मिलन टोल विकास संस्था चयन गर्न सफल भएका छौँ। यो चयन गर्ने सिलसिलामा सहयोग गर्नुहुने वर्तमान निवर्तमान कार्य समिति, सम्पूर्ण टोल सदस्यज्यूहरू र सम्पूर्णमा निर्वाचन समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।
आज हाम्रो मिलन टोलको नवौँ वार्षिक साधारण सभा एवं पाँचौँ अधिवेशनबाट आज मलाई यस मिलन टोल संस्थाको आमा समूहको अध्यक्षमा सर्वसम्मति अध्यक्ष पदमा निर्वाचित गर्नुभएकोमा सम्पूर्ण टोलवासी आमा दिदीबहिनीहरूको म धन्यवाद व्यक्त गर्दछु। र अब यो अघिको 2 वर्ष पनि यसरी नै हजुरहरूले साथ दिएर यहाँसम्म आइपुगेँ। त्यसमा पनि कति कमी कमजोरी थिए होला, यहाँहरूले पनि निहाल्नु भएको थियो होला। र अबका दिनहरूमा पनि यहाँहरूले मेरो साथ सपोर्ट दिएर साथ दिनुहुन्छ भन्ने आशा राख्दै र फेरि हाम्रो यो मिलन टोल संस्थाको पनि आजै अधिवेशन भएको हुनाले नवनिर्वाचित टोल अध्यक्षलाई पनि बधाई दिँदै बिदा हुन्छु।
ताली बजाइदिनु।
आजको पहिलो सत्रको कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
आजबाट पुरानो समिति सकिएर नयाँ नयाँ समिति चयन गर्ने दिन।
यो जग्गा खरिद चाहिँ गऱ्यौँ। जग्गा खरिद गरिसकेपछि फेरि हामीसँग केही अब यो बोरिङ पानीले गर्दाखेरि आमदानी भयो, अनि त्यसपछि अब हामीसँग केही बचत रकम भयो, अनि त्यसपछि केही रकम हामी पनि हालौँ त नि भन्ने हिसाब किताबमा टोलवासीको सल्लाह अनुसार हामीले यो भवन पनि निर्माण चाहिँ गऱ्यौँ।
इसेनले बिजो ब्याउ लोके माया जम्मै टुक्रा टुक्रा साफले मिजक ब्याङ्क खन्की खाँकी बोल्नु साताले
भवन निर्माण गर्दाखेरि हामीलाई नगरपालिकाबाट 4 लाख रुपियाँ प्राप्त भएको थियो र त्यस्तै हामीलाई किचन बनाउन एका दिनुभएको थियो पलबहादुर आलेले र हामीलाई केही पाइपहरू खाने भाँडामा खाने पाइप पनि दिएका थियौँ।
काटाले 6 छ लोके माया गर्ने जागी स्यास टुक्रा टुक्रा खासा मावले
यसको लागि पनि म उहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। मैले भएको मलाई मैले एउटा माग राख्छु पनि भनेको थिएँ, उहाँ गइहाल्नुभयो।
मान पहिलो पुरानो बालो नै छ निष्ठ लोके मास्के नयाँ
मैले हामीले यत्रो भवन बनाइयो, यत्रो जग्गा किनियो, हामीलाई यहाँ ज्यादै नै असुविधा चाहिँ छ। अब हामीले उठाएर मात्रै गर्न नसक्ने अवस्था भएको हुँदा उहाँले कतैबाट चाहिँ आर्थिक सहयोग गरेपछि प्रश्न व्यवस्था गरिदिनुहुन्थ्यो कि भन्ने
के को असुविधा रे? हँ? के को असुविधा रे?
पहिला
भनेर भनेको थिएँ, तर उहाँ जानुभयो। अब यो हामी कतैबाट पनि कतैबाट यो कुरो चाहिँ उहाँको काममा चाहिँ पुर्याउनु पर्यो भन्ने कुरो पनि म अपेक्षा चाहिँ गर्छु। र टोलभित्रका बाटाघाटाहरू त कालो पर्नेको चाहिँ करिब करिब चाहिँ अब हामीले सम्पन्न गरिसकेका छौँ। अब पक्की नालाका कुराहरू पनि कुनै ठाउँमा पक्की नाला पर्ने कुराहरूमा पनि बाँकी छ र अब ढलान गर्ने कामहरू बाँकी नै छन्।
पहिला बालो
ती कामहरू अब हाम्रो आज अधिवेशन पनि भएको हुँदा अब आउने कार्य समितिले त्यसलाई चाहिँ अलिकति गति दिएर काम गर्नेछ भन्ने अपेक्षा पनि म चाहिँ गर्न चाहन्छु।
बालो उजेल उजेलार
र आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
आजको पहिलो सत्रको कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
आजबाट पुरानो समिति सकिएर नयाँ नयाँ समिति चयन गर्ने दिन। अधिवेशन अब भाषण समाप्त भएर 2 वर्ष कार्यकाल बन्द, सत्र बन्द भएर अहिले उहाँहरूले खाजा दिनुहुन्छ। धन्यवाद बहिनीले दिनुभएको खाजा। सबैजना खाजा खाँदै हुनुहुन्छ। ए खाजा, thank you.
A few moments later.
पुरानो समितिहरूको भागाभाग, पुरानो समितिहरूको भागाभाग।
साधारण सभा एवं पाँचौँ अधिवेशनबाट आज हामीले सर्वसम्मत रूपमा आमा समूह र मिलन टोल विकास संस्था चयन गर्न सफल भएका छौँ। यो चयन गर्ने सिलसिलामा सहयोग गर्नुहुने वर्तमान निवर्तमान कार्य समिति, सम्पूर्ण टोल सदस्यज्यूहरू र सम्पूर्णमा निर्वाचन समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रमाणपत्र, अध्यक्षको प्रमाणपत्रको बेहोरा यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। मिलनटोल आमा समूह ब्यास 1 भातगाउँ तमौली तनहुँ प्रमाणपत्र। मिलनटोल आमा समूह ब्यास 1 भातगाउँ तमौली तनहुँको मिति 2081 साउन 5 गते सम्पन्न भएको पाँचौँ अधिवेशनबाट तपाईँ श्री विमला कार्की अध्यक्ष पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाईका साथ तपाईँको सफल कार्यकालको कामनासहित यो प्रमाणपत्र प्रदान गरिएको छ भन्ने बेहोरा चाहिँ यहाँ छ। मिति 2081 साउन 5 गते, श्री शान्ता राणाभाट संयोजक निर्वाचन समिति भनेको छ। र म अध्यक्षज्यूलाई यो प्रमाणपत्र ग्रहण गर्दछु भने प्रमाणपत्र वितरण गरिदिनु हुन निर्वाचन समितिका संयोजकज्यूलाई अनुरोध गर्दछु र खादा लगाइदिनु हुन म संस्थापक अध्यक्षज्यूलाई अनुरोध गर्दछु र अबिर लगाइदिनु हुन निवर्तमान अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भइसक्यो। निर्वाचन नयाँ समितिको चयन गर्नुपर्ने भएको हुँदा यो प्रक्रिया मात्रै हो। हामी अब निर्वाचन गरेर भोटै हाल्ने, यस्तो गर्ने उस्तो गर्ने हुँदै हुँदैन। हाम्रो मिलन टोल मिलेरै जाने हो। र हामीले हिजो आमा समूहको पनि यसरी नै छलफलमा आएर हामीले सम्पूर्ण समितिहरू एकदम गठन गरिसकेका छौँ। नाम मात्रै भन्न।
सबै टोलको अध्यक्षहरू, सबै अध्यक्ष, सचिव, कोषाध्यक्ष, सबै सदस्यहरू जोइन भइसक्नु भएको छ।
यहाँहरूले सर्वसम्मत रूपमा मिलनटोल आमा समूहको गठन गर्नुभएको छ।
अब बाँकी रह्यो आमा समूहको अध्यक्ष।
यो प्रमाणपत्र वितरण कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन निर्वाचन समितिका संयोजक श्री शान्ता राणाभाटज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका निमित्त मैले कार्यक्रमलाई लामो नगरिकन भूतपूर्व अध्यक्षज्यूहरूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त भिडियो खिच्न पाइएन, सरी। अध्यक्षज्यूले गर्नुभयो।
यसरी नै सचिव पदमा निर्विरोध निर्वाचित हुनुभएका आदरणीय राजेन्द्र थापा सरलाई म आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएका आदरणीय विमला श्रेष्ठज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै निर्विरोध निर्वाचित हुनुहुने सहसचिव पदका उम्मेदवार आदरणीय विष्णु दराईज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
झऱ्यो।
यसरी नै सदस्य पदमा निर्विरोध निर्वाचित हुनुहुने नवराज श्रेष्ठ, कृष्णबहादुर थापा उहाँलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसरी नै सदस्य पदमा निर्विरोध निर्वाचित हुनुहुने लोकबहादुर परियारज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सदस्य पदमा निर्विरोध निर्वाचित हुनुहुने सीताराम कार्कीज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ज्यू सदस्य पदमा सागरज्यू ज्यू।
यसै गरी सचिवमा निर्विरोध निर्वाचित हुनुभएको छ बसन्ती परियार, उहाँलाई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
खाजा खाएको झैँ बजाउनु पऱ्यो क्या ताली।
यस्तै गरी कोषाध्यक्षमा हुनुहुन्छ तिलु थापा,
त्यति थाहा जानु।
यसै गरी सहसचिवमा हुनुहुन्छ निर्मला छेत्री। यसरी नै सदस्य पदमा निर्विरोध निर्वाचित हुनुभएको छ अस्मिता पन्त। मोबाइलले फोटो खिच्नुपर्छ, एउटाले मोबाइल समात्नु पर्यो, अर्को एउटाले बज्राइ ताली त्यसको थापा, कमला थापा।
कमला थापा।
सदस्य पदमा निर्विरोध निर्वाचित हुनुभएको छ सीता तामाङ। यसरी नै सदस्य पदमा निर्विरोध निर्वाचित हुनुभएको छ मोती थापा।
ए भिडियो क्यामेरा मान्छे हो क्या हो? मलाई क्यामेराम्यान बनाइदिएछ के त।
A few moments later.
सदस्य हरि सिग्देलज्यू, यस टोलवासी दाजुभाइ दिदीबहिनीबाट सर्वसम्मतबाट मलाई निर्वाचन गरेर अध्यक्ष पदमा निर्विरोध पठाउनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट टोलवासी दाजुभाइ दिदीबहिनीमा सर्वप्रथम धन्यवाद ज्ञापन गर्दछु। यस आज निर्वाचन हुँदै गर्दा।
आज हाम्रो मिलन टोल संस्थाको 9औं अधिवेशन एवं 5औं अधिवेशनका सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथि नगरपालिकाबाट आउनुभएका नगर प्रमुखज्यू, विशिष्ट अतिथि वडा कार्यालयबाट आउनुहुने वडा अध्यक्षज्यू एवं यसै मिलन टोल संस्थाका संस्थापक अध्यक्षज्यू र हाम्रो छिमेकी टोलबाट आउनुभएका विभिन्न टोल अध्यक्ष र सो टोल संस्थाको प्रतिनिधिज्यू एवं सङ्घ संस्थाबाट आउनुहुने अतिथिहरू, नमस्कार।
नबोल्ने नबोल्ने।
आज हाम्रो मिलन टोल संस्थाको 9औं वार्षिक अधिवेशन एवं 5औं अधिवेशन हुन गइरहेको छ। हाम्रो टोल 2068 सालमा स्थापना भएदेखि आजसम्म अधिवेशनहरू यसरी नै 2 वर्ष कोरोना कालमा 4 वर्ष यसरी नै हुँदै आइरहेको छ। यसरी नै गरिरहँदा हामीले हाम्रो आमाहरूको आजसम्म हामीले अलि सक्रिय रूपमा प्रस्तुत भई हाम्रो आमा समूह दर्ता गर्न सकिरहेका छैनौँ र यसमा पनि हामीले यो वर्षको बिचमा वडाबाट आएका कार्यक्रम 2 ठाउँमा उद्घोषक तालिम र एकपटक मादल बजाउने तालिम ल्याई हामी यसरी एउटा माइक लिएर अगाडि उभिन पनि नसक्ने अवस्थाका थियौँ र आज यसरी जानी नजानी दुई चार शब्द मञ्चमा आएर बोल्न सक्ने भएकोमा वडा अध्यक्षज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र अब पनि हाम्रो टोलमा यस्तै कार्यक्रमहरू ल्याई महिला स्वरोजगार बनाउनको लागि घरमै बसेर पनि केही गर्न सक्ने हुनको लागि हाम्रो मिलन टोल संस्थाका अध्यक्ष एवं यस संस्थामा रहेका बुद्धिजीवीहरूले पनि पहल गर्न हामीलाई सहयोग गर्नको लागि धेरै आशा अपेक्षा राख्न चाहन्छु।
आँखा नि तिम्रै सब त्यहाँ यहाँ हेर्दा हेर्दा मेरो त्यहाँ यहाँ हेर्दा हेर्दा के आँखा के सानो हुन्छ क्या हेर्दा हेर्दा गरेको। हेर।
र अब बन्ने समिति पनि टोलको पनि आमा समूहको पनि यो मिलन टोल आफ्नो तेरो मेरो नभनिकन यो आफ्नै घर हो भनी राजनीति रूप ननिकालिकन राम्रो तरिकाले आज समिति चयन गरी यो टोलको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
र निर्वाचन समितिका सदस्यज्यूहरू र टोलवासी दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। र हालै निर्वाचित हुनुभएका सम्पूर्ण पदका साथीहरूलाई हार्दिक बधाई दिँदै आउँदो कार्यकाल सफल रहोस् भन्ने कामना राख्दै बिदा चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। आजको कार्यक्रम समाप्त भएको घोषणा गर्नुभयो अध्यक्षज्यूले।
ल धन्यवाद मिलन अध्यक्षज्यूलाई।
अब म पनि बिदा हुन चाहन्छु र अर्को अर्को उसमा भेटौँला।
यसरी नै बधाई तथा शुभकामना व्यक्त गरिदिनु हुन यसै संस्थाका संस्थापक अध्यक्ष।
हस् त, धन्यवाद।
A few moments later.
ल हेलो है साथीहरू, दिदी बहिनी, के केमा के के पदमा निर्वाचित हुनुभयो, सबैजनालाई बधाई छ है। सक्रिय भएर काम गर्न। ओके, thank you, धन्यवाद। सबैजना मिलेर हातेमालो गरेर काम गर्नुपर्छ है। ओके, मेरो